म अब चाहिँ केही समयमा अब निस्किन लाग्छ है। मैले मेन भन्नुपर्दाखेरि नहरको लाइनमा आउँदैछ भन्नु भने अहिले म कहाँ कहाँ पानी कम भएको कि धेरै भएको यो के लास्टै गाह्रो लाग्छ क्या। अब म सायद बाटो चाहिँ पातलो बस्ती रहेछ, पातलो बस्तीमा उडाउने कि नउडाउने हो। यो चाहिँ हाम्रो होइन शहीद स्मृति समुदाय अस्पताल भन्छ होइन, चौपत्ताको हो भने सेट यो चौपत्ता एरिया हो। चौपत्ता पनि लास्ट ठुलो भन्दा अति ठुलो छ क्या है। अहिले म चाहिँ कता हिँड्दैछु भन्दाखेरि यसै नर्मल है यहीँ हिँड्दैछु भन्दा नि अब लक्ष्य बिनाको मान्छे जस्तै भएको छु कि म भौतारी भौतारी हिँडेको छु होइन। खास म धनेवामा जाने सोच गरिराखेको छु है। म यो बाटो लाग्दैछु धनेवा, पहिला सुरु म उसमा जान्छु गोपीगञ्ज, गोपीगञ्जबाट चाहिँ म धनेवा लाग्दैछु है। साथै नारायण चोक हेरिसक्नु भयो भने होइन, यो अझै बनाएको रहेछ अरे खाल्डो। यो यस्तो खाल्डो कहाँबाट हुन्छ भन्दा जुन सडक चेक गर्छ नि मापदण्ड भनेर त्यो चेक गर्ने त्यो बेला चाहिँ राम्रोसित फुट्दैन कि यिनीहरूले, त्यतिखेरको खाल्डो हुन्छ कि हुने चाहिँ। हेर्नु कस्तो दामी दामी, मैले यस्तो घुमाएको छु, तपाईँहरूलाई रिङ्गौटो त लाग्ने होइन। यहाँ चाहिँ एउटा पेट्रोल पम्प पनि छ भने होइन, गणपति ओइल। यो चाहिँ जे होस् र निकै दुर्गा मन्दिर पनि रहेछ यो। ओ युपी गाडी 60 भन्दा माथि नपाउने भनेर मेरोभन्दा त्यसको बढी गइसक्यो यार। यो हो यहीँको लागि पनि के रन्काइ रन्काइ आएको हो क्या। वीरगन्ज आउन लागिसक्यो भने यहाँ चाहिँ मैले उडाउन पाउँदिनँ है, अस्ति मैले सोधिसकेको हो भने होइन। यो ठाउँमा चाहिँ यो तपाईँहरूले तलैको भिडियोबाट ऊ लिनु होला, आनन्द लिनु होला। र म चाहिँ अहिले कता जाँदैछु भन्दाखेरि तपाईँहरूले अघि नै सुनिसक्नुभयो होला, तर पनि म भन्दैछु धन्यवाद साइड लाग्दैछु भने होइन। नाम त अब बिचबिचको अब हुन त अब यो साइडबाट पनि जान्छ, उता नारायण चोक चौपत्ताबाट पनि जान्छ है। अब यो हाम्रो यो लाइनबाट है। फेरि म यो लामो बाटो किन हिँड्दैछु भन्दाखेरि मेरो साथी घर हो नि त, त्यो बाटो हिँड्दैछु है। त्यो भएर चाहिँ सुनसान छ नि त, सुनसान छ, सुनसान, लास्टै सुनसान छ है। ओ ट्राफिक नियम पालना गरौँ है। वडा नम्बर 1 प्रतापपुर वडा नम्बर 1 पर्दो रहेछ भने यो। अहिले त पुलिस छैन के उडाइदिउँ क्या हो, होइन रहेछ, तनाव हुन्छ क्या पुलिस भएपछि फेरि तनाव हुन्छ क्या। यति राम्रो मौसम, यति राम्रो गाउँ छाडी छाडी विदेश गएर बस्नुपर्छ यार हामी यार, पैसाको अभावले क्या होइन, के भन्नु। अब गर्मीमा गर्मी, जाडोमा जाडो, पानीमा पानी, सब चिज छ क्या हाम्रो नेपालमा क्या होइन। वातावरण सब चिज भने जस्तै छ क्या, तर पनि हामी बाहिरी देश जानुपर्छ क्या होइन, सब चिज पैसाले गर्दा क्या। म पनि भिसा त लगाउँदैछु, कहिलेसम्म लाग्छ र कहिलेसम्म उडिन्छ। ओइ कस्तो नाम हो, भिट्टा चोक सिसानी बजार। तपाईँहरूलाई मैले अपडेट दिइसकेको छु सायद है। सिसानी बजारको चाहिँ के उडाएन यो, उडाए जस्तो लाग्छ, उडाएको छैन भने पनि पुऱ्याइदिन हामीलाई होइन। र हाम्रो इन्टरनेसनल भ्यू त्यति ठुलो त जस्तो लाग्दैन, हुन त अब बाटोमा मात्र ठुलो त नहोला होइन। पोखरी टोल धन्यवाद। यहाँबाट 52 ए 57।
पातालो बस्ती रहेछ। पातालो बस्तीमा उडाउने कि नउडाउने हो? यो त पातालो बस्ती रहेछ होइन। अब धान रोप्ने कार्यक्रम हुँदैछ। खतरा बस्ती रहेछ त। निर्माण हुँदै रहेछ के यो। हिँड्दा हिँड्दै कता कता हिँड्नुपर्छ, हिँड्नुपर्छ। जान्छ कि जाँदैन गाडी? ओए जान्छ कि जाँदैन? जाँदैन क्या हो? गाह्रो त लास्ट गाह्रो। बाटो वान वे हो कि के हो, म त बुझ्नै गाह्रो। ओ सेट, अर्को बाटो थाहा भएको अर्को बाटो जान्थेँ म। Set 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 set. बाटो चाहिँ सिधै आउनु हुन्थ्यो नि, त्यो बाटो पनि आउँथ्यो कि हो। शिवलाई नमुना टोल रोप्ने सिजन छ, सब खेतमा मात्र। केही दिनपछि चाहिँ पुरै भरिन्छ ध्वस्तै तरिकाले। जयनगर धन्यवाद। जयनगर पनि यहाँ हो। ओइ पानी कम भएको कि धेरै भएको यो? ए नास्ता खाने बेला भएछ क्या। यो बाटो हिँड्न मलाई लास्टै गाह्रो लाग्छ क्या। अब म सायद छिर्दिनँ अब यो एरियामा। वडा कार्यालय हो, वडा 13को वडा कार्यालय पो रहेछ।
साथीहरू, छुटेको गाउँहरू चाहिँ होइन, म बिस्तारै सहर गाउँ सबै निकाल्ने नै छु भने, निकाल्न मिल्नेसम्म चाहिँ निकाल्ने नै छु भने अहिले म कहाँ कहाँसम्म हानेछु ड्रोन सर मैले नामै भुलेँ कि यो साइडमा आएर। फेरि अब साथी गएर एकछिन बोलीचाली गरौँ होइन, भेटघाट गरौँ। धान रोप्ने मस्त छ। छ भने न म यो बाटो चाहिँ अब त्यो नाम त थाहा छैन होइन, तर जे होस् बाटो त्यो नहरको बाटोमा चाहिँ निस्किनको लागि निस्किँदैछ है। नहरको बाटोसम्म चाहिँ लाग्नुपर्ने छ हामीलाई जान। लगभग तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियोमा प्रतिक्रिया दिनु होला र होइन मेरो भिडियोमा छुटाउनु पर्ने के के छ, मिलाउनु पर्ने के के छ, हाल्नु पर्ने के के छ, छुटेको कुरो के के छ भनेर त्यो पनि प्रतिक्रिया दिनु होला है। र यताबाट कता जान्छ, कता जान्छ, यो बाटो हो कि त्यो बाटो हो, म त झुक्किएँ है। के भन्दै थिएँ र मेरो भिडियोमा के के छुटाउनु पर्ने हो, मैले क्रप सब काटेर हालौँ कि एडिट गरेर हालौँ, त्यो तपाईँहरूले कमेन्ट गर्नु है। काटेर हाल्दाखेरि फेरि अब तपाईँहरूको गाउँ घर बस्ती सबै गर्छ भने है। हेर न, ओ गाई फार्म रहेछ नि त यहाँ, गाई फार्म रहेछ। त बाटो त लास्टै लामो रहेछ अरे यो त। ल साथीहरू, म अब चाहिँ केही समयमा अब निस्किने नै छ। यो भिडियो लामो हुनसक्छ है, लामो भए पनि तपाईँहरूलाई होइन म देखाउँदैछु। अब यो साइडमा अब सबै ठाउँमा सम्भव पनि छैन होइन ड्रोन भिडियो हाल्नको लागि, किनकि रेकर्ड गर्नको लागि मेरो ब्याट्री भइसकेको छ होइन। सम्भव हुने ठाउँमा मैले हालिदिइसकेको छु, भिडियो गरिसकेको छु होइन। जुन ठाउँमा मैले भिडियो गर्न छुट्याएको त्यो ठाउँमा चाहिँ मेरो तलबाट भिडियो हुन्छ, मतलब यो के भन्छ अब माथि र तलमा दुइटैमा अब कम्प्रोमाइज गरेर भिडियो हाल्ने नै छु। तपाईँहरूलाई होइन कस्तो लाग्छ है? मैले मेन भन्नुपर्दाखेरि नहरको लाइनमा आउँदैछ भन। अस्ति एउटा धनियाँको भिडियोमा पोखरीको थियो नि, हो यहीँ हो। हेर्नु अजिब छ अजिब। बाइक कट्छ कट्दैन ए कट हो। ओ my God, हेर्नु नि यहाँको जस्तो अच्छा त तपाईँहरूले देख्नु नै भएको छैन क्या। हेर्नु यहाँ आजभन्दा कति वर्ष पुरानो हो, तर पनि खतरा तरिकाले बनायो होइन। बनाइ हेर्नु न, बनाइ खोला तलपट्टि यता बाटो छ, यस्तो दामी तरिकाले बनाएको छ क्या।